लुभु बस्ती लिच्छविकालीन आज यस बस्तीमा हुन लागिरहेको जुन गुनुपुनी भनिन्छ, नेवारी नेपाली भाषाबाट जसलाई गाईजात्रा भन्ने गरिन्छ, यस विषयमा आज लिच्छविकालीन लुभु यस नासल लुभुभन्दा लुभु बस्ती महालक्ष्मी मन्दिरभन्दा दक्षिणतिरको एउटा रमाइलो बस्ती नासल बस्तीमा हुन लागिरहेको जुन यो गाईजात्रा या गुनुपुनी सम्बन्धीमा केही म देखाउन चाहन्छु। यस विषयमा विभिन्न मान्छेहरूसँग कुराकानी, के हो त यो गुनुपुनी, कसरी सुरुवात भयो त, कहिलेदेखि भयो त, यस विषयमा म केही देखाउन चाहन्छु। हेर्नुहोस्, यस देवतालाई जुन नाटेश्वरले चिनिन्छ, लुभुमा यो नाटेश्वर मध्येमा सबैभन्दा पुरानो यो नाटेश्वर देवता हो। यहाँ अहिले हुन लागिरहेको म जात्राहरू देखाउन चाहन्छु। यस लुभुमा लगभग 100% नेवारहरूले बस्ती गरेको हामी देख्न सकिन्छौँ। यहाँ विभिन्न पार्टीहरू पुरानो जुन 72को भूकम्पपछि जुन बिग्रिएको थियो सबै मर्मत गरिसकेको हामीले त्यो पनि देख्न सकिन्छ। जसलाई यो पार्टीलाई नासा फल्चा भनिन्छ। पुराना संस्कृतिहरू यस बस्तीमा पुरा रीतिरिवाजहरू अहिले पनि हामी हेर्न सकिन्छ। यहाँ हेरौँ, विभिन्न दृश्यहरू हामीले हेर्न सकिन्छ। ख्याल जात्रा गुनुपुनी यस विषयमा यसरी विभिन्न कार्यक्रियाहरू यहाँ गर्न हामीले गरेको हेर्न सकिन्छ। नासदेवको ठिक अगाडि पनि एउटा मूर्ति छ, यसलाई कृष्णदेव भनिन्छ। यस मन्दिरको पनि देउता हराएकोले पछि राखेको भन्ने मैले सुनेछु। अब एकछिनमा यस ठाउँमा पनि जुन गाई जात्राको पर्व अनुसारमा यस ठाउँमा पनि विभिन्न कार्यक्रमहरू हुन लागिरहेको छ। अब एकछिनमा यहाँ माहौल हेरौँ। दाइ नमस्ते।
नमस्ते,
दाइको नाम एकचोटि भन्नुहोस् न।
रामलाल श्रेष्ठ।
दाइको घर के यता लुभुतिरै हो कि?
माथि ऊ बस पार्क माथि।
ए, बस पार्क माथि। अनि यो दाइ, आज जुन यो कार्यक्रम हुन लागिरहेको छ, यस्तो कार्यक्रमहरू पहिला पहिला पनि थियो कि अहिले पनि?
पहिला हामी नजन्मिँदादेखि छ यो।
ए, जन्मिनुभन्दा अगाडि नै यस्तो थियो। अनि जुन दाइले यो अनुभव गर्नुभयो होला, पहिला र अहिलेकोमा यो एकचोटि फरक भनिदिनु न, पहिला राम्रो कि अहिले राम्रो, कस्तो छ यो?
पहिला र अहिलेको अलि फरक छ। पहिला यतिको मान्छे छैन, मैले बुझ्दा मैले बेला छ। पहिला त त्यो अरूले नि उ गर्छ, अहिले यो नत्र त यो खतम भइसकेको बेखनारायणले गरेर माथिबाट
ए, बिचमा लोप भइसकेको फेरि यो चाहिँ राम्रो भएर आएको।
राम्रो भएर आएको यो।
ए, भनेपछि यो बेखनारायण दाईको चाहिँ यसमा चाहिँ ठुलो हात छ, बेखनारायण दाईको ठुलो हात छ यो कार्यक्रम।
नत्र त ठुलो हात छ।
ए ए ल दाइ, धन्यवाद छ है।
ठुलो हात छ। अनि पहिला हामी पनि त्यो झन्टो ल्यायो भन्छ नि, त्यो हामी त कति आइसक्यो कति आइसक्यो कति सक्यो
दाईहरू पनि यस्तो खेल्नुहुन्थ्यो। ए हजुर।
पहिलादेखि नै
अनि दाई उहाँसँगै बस्नु भएको छ, हजुरको पनि एकचोटि परिचय पाउन।
म प्रेम कृष्ण।
दाईको घर पनि यतै हो।
हजुर,
अनि दाईको अनुभव कस्तो लाग्यो दाई, यो जुन पर्व अहिले चलिरहेछ, राम्रो नराम्रो?
खै अब हामीलाई थाहा भएदेखि अहिलेसम्म त त्यही हो।
पहिले पनि यस्तो थियो। ए अनि होइन, राम्रो नराम्रो यसमा कुनै नौलो नयाँपन देख्नु भएको छ कि
समय अनुसार त बलिहाल्छ त्यो।
समयअनुसारमा परिवर्तन भएछ? दाइलाई खुसी लाग्छ जे होस् यो कार्य यो भएको।
राम्रो छ।
हस्, धन्यवाद।
भनौँ भन्दा।
दाइ नमस्ते। नमस्ते दाइ।
नमस्ते।
दाइको नाम भन्नुहोस् न। दाइको नाम भन्नुहोस् न।
नाम के भन्ने अब? आफ्नो नाम? बेखलाल।
बेखलाल। हजुर। यो आज यो के हो, यो के गर्न लागेको?
रोपाइँ गर्न लागेको।
हजुर, यो गाई जात्राको उपलक्षमा?
गाई जात्राको।
अनि यो खाजा पनि खुवाएको छ, यस्तो पनि गर्नुपर्छ?
खाजा पनि खुवाउनुपर्छ।
हजुर। अनि के यो अहिले मात्रै हो कि पहिले?
पहिलेदेखि चलेर आएको यो।
अनि खाजा भन्दाखेरि के के खुवाउँछ यहाँ?
के के, आलु, तरकारी, अचार, जुस, सुस, जम्मै।
हजुर। अनि यो काम गर्ने के तपाईँहरूको एउटा टिम छ कि गुठीबाट हो कि?
होइन, हाम्रो टिमै छ।
टिम भन्दाखेरि भन्नुहोस् न।
हाम्रो यो मिलेमोटो गरेर गरिराखेको यो जम्मै वर्षै पछि।
वर्षै पछि। हजुर। दाइ बच्चा बेलादेखि नै यस्तो काम गर्नुहुन्छ?
बेलादेखि नै गर्छु।
अनि यो पहिला र अहिलेकोमा यो अन्तर के छ नि दाइ?
अन्तर के छ? पहिलाभन्दा झन् राम्रो भएर अहिले त मान्छे थोरै थियो पो।
अहिले राम्रो भएछ? हजुर। त्यही त, मान्छे त धेरै नै आइराख्नु भएको छ आज। हजुर।
अब फाँटको जम्मै सकिसक्यो, अब यहीको एक मात्र बाँकी छ, फाँटको त छोराहरू।
अनि यो जुन यो गाईजात्रा मनाउनलाई बाहिर देशबाट पनि आउँछ कि या लुभुको बस्तीको मात्रै?
लुभुको बस्ती मात्रै।
यहाँको मात्रै? प्रायः जसो के नेवारहरू, अरू क्षेत्रीहरू आउँदैन?
प्रायः जस्तो नेवारी, धेरै क्षेत्रीहरू आउँदैन।
ए, भनेपछि आज खाजा खुवाउने दिन?
खाजा खुवाउने दिन।
रोपाइँ?
रोपाइँ। आज सकिने।
हस्, धन्यवाद है। अहिले जुन यो खाजा खुवाउने कार्यक्रम भइरहेछ, यस विषयमा हेर्नुहोस् तपाईँको। यहाँ विभिन्न बच्चाहरू, ठुलो मान्छेहरू, यो नाटक मात्रै होइन, यो साँच्चीकै यहाँ चाहिँ यसरी खुवाउनु पर्ने संस्कार रहेछ। यो उहाँ दाइले भन्नुभएको छ, पहिलाभन्दा अहिले यो चिजहरू विकास भएको भन्नुहुन्छ। हेरौँ। दाइ नमस्ते।
नमस्ते।
दाइसँग कुरा गर्दा गर्दै दाइको नाम मलाई कण्ठ छ। तैपनि दाइले एकचोटि यसो अब भनिदिनुहोस् न दाइको नाम।
मेरो नाम बेखनारायण श्रेष्ठ हो।
हजुर, हजुर। अनि दाइ, यो आज कार्यक्रम मैले पोहोर परार यो 3-4 वर्षभित्रमा जुन यो गुनपुन्ही यो गाई जात्रा जुन यो चाहिँ धान रोपाइँ कार्यक्रम पहिलेभन्दा धेरै नै राम्रो मैले अनुभव गरेर अरूबाट पनि भन्यो, धेरै राम्रो भएछ, तपाईँकै कारणबाट यो राम्रो भएको भन्ने मैले खबर पाएँ। अनि एकचोटि यो विषयमा भनिदिनुहोस् न, दाइले कसरी यो कार्यक्रम सञ्चालन गर्नुभयो?
अब नेवारको नि भनिदिन्छु म, हुन्छ कि हुँदैन? हाम्रो गाई जात्रा मट्या भन्ने चाहिँ नि मर्ने मान्छेको चाहिँ सबै पूर्णिको दिन चाहिँ बत्ती दिन आउनुपर्छ। बत्ती माथिदेखि सुरुवाती माथिदेखि हुनुपर्छ। माथि देवीस्थानबाट आएर हाम्रो महालक्ष्मी थान लास्टसम्म सिध्याउन आउने। त्यो हाम्रो भएभो भनेर राखेको, राखे आउने, चौपा राखे भने आउने मट्या धन्या भन्छ त्यसलाई।
हजुर।
धन्या भनेपछि त्यहाँ के हुन्छ भने भो राखेर आउने, राखेपछि त्यहाँ चाहिँ त्यसो राखेपछि त्यहाँ भयो भन्सरी भनेर चाहिँ त्यो धुलो पठाउनुपर्छ। त्यो लुगा सातवटा छ, त्यो सातवटा झुलेको चाहिँ त्यो धुलो भने नै नयाँ भनेपछि चाहिँ कसै भयो।
होइन, उनीहरू चाहिँ आएर चाहिँ क्या गर्ने आउँछ।
हजुर।
भन्दाखेरि अहिले यो इतिहासको चाहिँ संस्कृति संरक्षण भनेर चाहिँ संस्कृति भनेर कुर्सीमा बसेर मात्रै संस्कृति बचाउन सक्दैन।
हजुर।
आफू डटाउनु पर्यो, आफू हिँड्नु पर्यो, कसले भनेर के गर्नु पर्ला भनेर चाहिँ त्यसको सोच्दै जानु पर्यो।
हजुर।
मेन चाहिँ यो म भगवानको महालक्ष्मीलाई गर्दाखेरि मैले यतिका वर्ष भन्सार चलाइसक्यो।
हजुर।
अहिलेसम्म कसलाई चलाउने भनेको पनि छैन।
हजुर।
मैले यहाँ यति मात्रै यो बाँसलाई चाहिँ यति भेला गर्नलाई म कहाँ कहाँ डुलेँ, कहाँ कहाँ भएँ, 8-9 दिनसम्म त यो पूर्णे अगाडिदेखि नै म दौडधुपै भइराखेको थिएँ।
हजुर।
अब मैले वडामा गएँ, वडामा कुरा गरेँ, त्यहाँ पनि निश्चित भएन। ल भएन भने चाहिँ अनि एउटा नासलको चाहिँ अष्टबहादुर बाजागाजाको समितिको अध्यक्ष, त्यसरी कुरा गर्दाखेरि दाइ बिर्सिराखेको छ, अब बाजागाजा लिएर आउँ। आज के भन्यो भने बुसो बासो भन्छ आज। अब आज त 4 दिन भइसक्यो पूर्णे गएको त।
हजुर, हजुर।
होइन, त्यसले त हाम्रो न्यार कुरा चाहिँ के भने आज चाहिँको दिना घरको मान्छे गएर चाहिँ चामल लिएर खेता हेर्न जानुपर्छ।
ए, हजुर।
अनि घाँस टिप्ने, गोड्ने, त्यो सबै गर्ने हुन्छ अब आज। त्यसले र मैले चाहिँ कुरा गर्दा गर्दा कस्तोसम्म मलाई पेल्यो भने
अनि एउटा कुरा दाइको कुरा काटौँ दाइ। जुन यो आज यो खाजा खुवाइरहेछ, यसमा खर्च लाग्छ, अब माहौल त धेरै राम्रो देखेँ, यो म्यानेज तपाईँले, दाइले कसरी गर्नुभएको छ यो?
मैले चन्दै उठाएको।
चन्दै उठाउनु भयो?
चन्दै उठाएको।
चन्दा उठाएको कि व्यक्ति या कुनै?
व्यक्तिबाटै उठाएको हो यो।
हजुर।
सबै व्यक्तिबाटै उठाएको।
हजुर। अनि यो के, यो खुवाउने काम पहिलो पहिलो पनि गरिन्थ्यो कि अहिले मात्रै?
म गएँ, पहिला हाम्रो भुसको चिउरा खुवाउँछ। मैले 10 वर्ष, 12 वर्ष अगाडि नै यो चिउरा खुवाएको।
पहिला भुस खुवाउने?
भुस र कर्कलको चाहिँ सनातो भनेर ल्याएर चाहिँ पोखरीको कर्कल काटेर ल्याएर खुवाउने।
हजुर। भनेपछि अहिले चाहिँ यो अलिकति नौलो किसिमले नै
10-11 वर्ष भइसक्यो यो मैले चिउरा खुवाएको व्यवस्था गरेको मैले नै हो।
त्यही त, राम्रै तपाईँले चाहिँ खुवाइराख्नु भएको छ।
अहिले यहाँबाट गएर यहाँ माथि सिद्धिन्छ, माथि चाहिँ मार्को एउटै
अनि एउटा कुरा दाइ, पहिला र अहिलेकोमा चाहिँ अब खासै परिवर्तन के के दाइको अनुभवमा एकचोटि सानो कुरा भने।
अब भन्यो भने अब महिला पुरुष भने केही फरक छैन अहिले।
हजुर।
महिलाहरू पनि
यो सालमा महिलाहरू पनि धेरै सक्रिय भएको देखिन्छ।
अब म गएर हिजो चाहिँ नि घ्यान्टो गर्ने बेला म घुमेर आएँ, आएपछि
तर घ्यान्टो गरेको त देखिएन नि दाइ।
नासलमा कुनै अब नासलमा पुग्दाखेरि एकजना आइमाईले भन्दाखेरि भोलि यसो गर्नु पर्ला भनेपछि हुन्छ मामा, हामी गरौँ, हामी सबै गर्ने भन्यो।
हजुर।
आज फेरि बिहान आएर मलाई एकचोटि हेरौँ भन्यो, ल जाउँ भनेर गएँ।
हजुर।
किनभने जति हाम्रो संस्कृति यहाँ बचाउने भनेको पनि संस्कृति बिगार्ने मात्रै खोज्यो हो।
हजुर।
अरू कुरो होइन, यदि चाहिँ संस्कृति बचाउने हो भने
बिगार्यो भन्दाखेरि मतलब एउटा भनिदिनुहोस् न, कसरी
खोइ, आज यसपालिको नि पूर्णिको 2 दिनको पूर्णि, बिहिबार चाहिँ खास पूर्णि छ 9 बजेदेखि।
ए, हजुर।
के भयो यो संस्कृति संरक्षण के भयो? संस्कृति बचायो हो।
हजुर।
मान्छेले कति आन्दोलन भयो, के भयो?
यो पर्व मनाएकै दिन मिलेन तपाईँको?
त्यही हो, त्यही कुरो नि। मैले जोडी गरेर चाहिँ मैले बत्ती दिन गएँ त्यही दिन।
हजुर।
क्वाटी पनि खाइदिएँ। हामी क्वाटी खान नहुने, भाइ मरेको हुनाले।
ए, हजुर।
अरू सबैले मसित सोद्धाखेरि सबैले चाहिँ यो आज पूर्णि मान्नुपर्छ भने।
हजुर।
9:35मा, 9:25मा त पूर्णि लागिसक्यो। अस्ति बिहिबार।
ए।
अब पर्वतीहरूको कुरा ल्याएर ल्याइल्याइमा हिँडेर एउटा जनै फेरेर ल्याएर सिध्याउने त यहाँको कुरा।
अब दाइ, यो जुन अहिले यो चाहिँ काम भइरहेको छ, यो जुन विभिन्न अब कार्यक्रमहरू भइरहेको छ, यो अब कति बजेसम्म कहाँ कहाँ गरिन्छ? अब लास्टमा कहाँ टुङ्गिन्छ?
यहाँ सकिन्छ, हाम्रो लाछि मेनमा छ।
महालक्ष्मी मन्दिर अगाडि। अनि यो सुरु कहाँबाट भएको दाइ?
यो लाछीबाटै आउँछ।
त्यहाँबाट सुरु भएको, त्यही अन्त्य हुन्छ।
त्यही सिद्ध्याउँछ।
अब यो कति बजेसम्म हुन्छ?
अब सिद्धिन्छ यो खाजा खाएपछि त्यहाँ।
यो तल लाछि भनिन्छ, होइन?
तल लाछि, तल लाछि होइन, यो त कोन लाछि भन्छ यसलाई।
कोने, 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 कोने
कोने लाछि, कोन तु, कोने हिटी।
हजुर। कोने हिटी, हजुर।
त्यसो ठाउँ हो। चेन चेन।
अनि दाइ, यो लुभुको जुन यो चोकहरू मध्येमा सबैभन्दा मैले यसो अनुभव गर्दाखेरि सबैभन्दा बढी मठ मन्दिरहरू यो ठाउँमै देखिए जस्तो छ हो।
देखिन त अब यस्तै हो नि, सबै
यहाँ जुन यो गणेश मूर्ति भयो, त्यसपछि चिबा भयो, यो जुन नारायण भयो, यो लोकेश्वर भयो, त्यसपछि यसको पछाडि यो नाटेश्वर नासदेव भन्छ, होइन? त्यसको अगाडि यो कृष्ण मूर्तिको भयो।
नारायणी हो यो।
नारायण? ए, अनि अब भनेपछि यहाँबाट चाहिँ यो माथि चाहिँ महालक्ष्मी मन्दिर, त्यहाँ पनि यो खाजा खुवाउने छ कि?
लाछीमा सिद्धिन्छ। छैन, मार्को एउटै एउटै दिने।
ए, त्यसपछि सकिन्छ।
बेरबाजी।
हजुर, धन्यवाद दाइ है।
पलाःछम्ह न्यागू न्यागू लाख दां पुलाः जिं मखु न्याना हया। आः थ्व मिजंपिं मिजंत खने हे मज्यू न।
थःम्हय्सिगु नाप नं वनाः झी ला।
मेपिं मिजं छुत, मेपिं मिजं छुत खने मज्यू।
नक्यु नक्यु छुं हे वास्ता याःगु मखु।
मेपिं मिजं छुत खने ज्यू मखु, मखु ला। आः छु धायेगु? ध्यबा भति दुपिं भचा बांलाःपिं वंले यो ए नं ल्हाः ज्वं ब्यू।
छु याये, दुनियाँ माला ध्यबा लागि नइ त, नकिसा भइ ध्या वास्ता दइ नि, मरइ ला।
लुभु बस्तीको माथि लाछि, यस बस्तीमा पनि विभिन्न पीठ देवदेवताहरूले भरिएको हामी हेर्न सकिन्छ। अब बजार परिक्रमा गर्दै ल्याइएको जुन कार्यक्रम अहिले यस ठाउँमा एकछिनमा हुन्छ। यसरी यो धान रोपाइँ कार्यक्रम यस ठाउँबाट समाप्त हुने जानकारी मैले पाएँ। ज्वजलपा।
ज्वजलपा, नमस्ते।
तपाईँको परिचय यदि पाउन।
ए, नेवाः भाषां याये मखु ला? जि रामगोपाल सिंह।
हजुर।
वडा नम्बर 8 लुभु।
ए, तपाईँको बसोबास यो लुभुमै?
लुभु, हजुर, नासलमा।
आज जुन यो कार्यक्रम मैले धेरैजनासँग कुरा गरेँ, यो रमाइलै मान्नुभएछ यहाँको जुन जनताहरू, यहाँको व्यक्तिहरूले मैले सोधपुछ गर्ने क्रममा, र मलाई पनि रमाइलो लाग्यो। अनि यो पर्व खास पहिला पहिला पनि यसरी नै रमाइलो हुन्थ्यो कि अहिले मात्रै यो भएको? यो विषयमा अलिकति यसो तपाईँले बताइदिनुहोस् न।
यो कस्तो भने वास्तवमा यो गुनपुन्हि भनेको नेवारहरूको चाडपर्व हो।
हजुर।
र खास यो जहाँ जहाँ नेवारहरूको बस्ती हुन्छ, त्यहाँ त्यहाँ पर्व चलाउँछ। र लुभुमा भन्नुपर्दाखेरि पहिले यो कला संस्कृति सम्पदाको धनी अहिले लोप हुँदै गइरहेछ।
हजुर।
अब यसलाई फेरि जगेर्ना गर्नुपर्छ भने यसपालिदेखि अलिक पहल कदम गरेर आजको यो माहौल तयार गरेको।
हजुर। अनि यो जुन आज धान रोपाइँ भन्नुभयो, अघि पनि एकजना यहाँ लुभुको अलिकति अब जान्ने बुझ्ने, मैले उहाँसँग धेरै कुरा गरिसकेँ, बेखनारायण दाइ भन्नेले, उहाँले पनि यो विषयमा राम्ररी कुरा गर्नुभएछ। यो जुन अहिले यो विकास भएछ नि, जुन यो गाई जात्राको पर्वमा आज धान रोपाइँ कार्यक्रममा अहिले खाजा पनि खुवाउँथ्यो रे, यसको लागि पैसाहरू कसरी तपाईँहरू म्यानेज गर्नुभएको छ?
त्यो खाजा खुवाउने भनेको त्यो भन्सरीको काम हो। त्यो भन्सरी भनेको त्यो बेखनारायण।
होइन, यसको लागि कुनै राज्यले, सरकारले?
यसको लागि हामी आज होइन, होइन, आज हामी टोलमा सबै टोलवासी मिलेर विशेष रूपमा आजको प्रोग्राम भनेको नाम सङ्गीत खलः छ नि, हजुर। नासलमा बजाउने, त्यो नाम सङ्गीत खलःको परिवार मिलेर अनि आफू आफू पैसा उठाएर खाजा खुवाएर अनि यहाँ आएको आज।
हजुर। यो त हाम्रो वडाबाट, राज्यबाट कुनै यसको बन्दोबस्त चाहिँ छैन?
छैन, छैन, टोलवासीले नै मिलायो आज।
ए, अनि यो होइन, यो खाजा खुवाउनु भनेको पहिला पनि थियो कि अहिले पनि थियो?
पहिले पहिला हामी सानो हुँदाखेरि यो भन्सरी मार्फत चाहिँ यो रोपाइँ कार्यक्रम सुरु गराउँछ, होइन?
हजुर।
त्यसपछि कोइलासिम पुगिसकेपछि खाजा खुवाउने भनेर यहाँ भन्सरी सबै मिलेर हुन्छ, अनि त्यो आउनेहरूलाई त्यहाँ खाजा खुवाएर यहाँ समापन गर्ने हो।
ए, हजुर।
पहिले पहिले।
अहिले पनि
अहिले लोप हुँदै गइसक्यो, अब फेरि यसलाई, के अरे, जागरुक बनाएर ल्याएको।
हजुर, ए, त्यही भएर आजको यस कार्यक्रम चाहिँ रमाइलै लाग्यो, मान्छेहरूले एकदम रमाइलो गरेछ। जुन यो सङ्गीत बजाएर आफ्नो मौलिकता बाजाहरू विभिन्न कार्यकलापहरू चाहिँ यहाँ हामीले चाहिँ देख्यौँ, हेऱ्यौँ। मैले पनि यो अब जुन आज कैद गर्न पाएँ। अनि अरू यसमा त्रुटिहरू पहिलाको अहिलेकोमा कुनै छ कि बाँकी छ कि नयाँ थपथाप
अब यसलाई निरन्तर दिनलाई पहिलेको पुरानो बुढापाकाहरूसँग सोध्नुपर्छ। यसपालि यो धान रोपाइँ नासल टोलबाट विशेष नाम सङ्गीतबाट आउनुको उद्देश्य के भने मलाई के जागरुक भयो भने ओखलढुङ्गामा जुन नेवारी बस्ती छन्, ओखलढुङ्गाको मान्छेहरूले समेत यसपालि गाई जात्रामा विशेष प्रभावमा राखेर ल्याउनु भयो कि त्यो हेरेपछि हामीले पनि केही गर्नुपर्छ भने हामी त्यहाँ टोलमा बसेर आज यो दिनभरि बसेर दुई चारजना मिलेर जाउँ त जाउँ भनेर मिलाएर अनि त्यो धान रोपाइँले निरन्तर दिनुपर्छ, हामीले त्यो मेसेज पुऱ्याउनुपर्छ।
हजुर, मिटिङ गरेर यो गरौँ भन्ने। हजुर,
अनि पछि त बाध्य भएर अरूले पनि गर्छ भनेर आज त्यो मिलाएर आएको।
अनि यो कार्यक्रम के तपाईँको यो सालमा मात्रै, अर्को सालमा पनि यही यस्तै?
पहिले पनि थियो, पहिले हुँदाखेरि बच्चाहरू त्यत्तिकै आउँथ्यो होइन, त्यो नगरी बजाएर त्यत्तिकै आउँथ्यो।
होइन, मैले भन्नु खोजेको अब यो कार्यक्रम निरन्तरै दिएर यसलाई चाहिँ अब प्रचार प्रसारको लागि या आफ्नो चाहिँ संस्कृति बचाउनलाई अब अर्को सालमा पनि हरेक सालमै गर्ने योजना छ कि यो सालमा मात्रै? मैले त्यो भन्नु खोजेको।
योजना त अब यसलाई लागिसकेपछि त निरन्तरता दिनुपर्ने हो। अब प्रोत्साहन दिएर अरूलाई पनि जगाएर निरन्तरता दिने, यसपालि नसकुजले गरेर हौसला दिनु पर्यो।
हजुर, सबैले यो चिजलाई सबैले हौसला दिनु पर्यो तपाईँको। हजुर
त्यसको लागि चाहिँ सम्बन्धित निकायमा सम्पर्क गरेर यसलाई निरन्तरता दिनु पर्यो। यसपालि हामीले चाहिँ आफ्नै समूह मिलेर यसलाई चाहिँ यो के अरे पर्व मनायौँ।
हजुर,
यसलाई चाहिँ वडाबाट पनि विशेष पहल गरेर सजिलो हुन्छ।
गरेको भए सजिलो हुन्थ्यो। हजुर
त्यो यसपालि त्यो भन्सरी मार्फत वडा कार्यालयमा पनि गएर छलफल गर्छु।
हजुर
त्यो अस्ति पनि हामी भन्सरी र हामी त्यो गुनपुनीको 2 दिन 3 दिन विवाह थियो नि, त्यो बेला पनि त्यो भन्सरीसँग मेरो कुराकानी भएको थियो, तर वडाले चाहिँ वास्ता व्यस्त गरेन।
हजुर,
अब यसलाई कसरी व्यवस्थित गरेर जाने भन्ने वडासँग सहकार्य गर्नुपर्छ।
अब भनेपछि अर्को सालमा चाहिँ यो कुरा चाहिँ अलि डिटेलमै हुन्छ होला वडासँग।
अर्को सालमा यो पूर्णिमा मात्रै होइन कि नेवारी बस्ती भइसकेपछि हाम्रो लुभुको परम्पराले कसरी नियन्त्रण दिनु भन्ने त्यो विषयमा नै घनघुट रूपमा छलफल गरेर जाने।
हजुर, ए हस्, यो होस्, अर्को सालमा पनि यस्तै राम्रो गर्न सकोस् भन्ने मेरो कामना छ। हजुरलाई धन्यवाद।
धन्यवाद। तपाईँले यो काम यो जुन तपाईँको च्यानलबाट दुई शब्द गाई जात्राको उपलक्ष्यमा बोल्न मौका दिनुभएकोमा यहाँले पनि मेरो धेरै धेरै धन्यवाद छ। हस्, नमस्ते।